यो कुरो चाहिँ साँच्चीकै वास्तविक नै हो। तपाईहरुलाई कस्तो लाग्छ हैन? तपाईहरुलाई लाग्छ भने, राम्रो लाग्छ भने एकचोटि हेरेर एनालाइसिस गर्नु होला है त।
घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त राजनीति गरेका होइनौँ। सरकारी जग्गा खानका निमित्त, सहकारी ठग्नका निमित्त, राति श्रीमतीसँग सुतेर भोलिपल्ट सहकारीको ऋण तिर्नका लागि अदालतको फैसला, नक्कली फैसला देखाउन आएका होइनौँ। निवेदन गर्न चाहन्छु, माइत आएर मन्त्री हुन पनि आएका होइनौँ। माइती मुलुक नेपालमा आएर मन्त्री हुन आएका होइनौँ। त्यसका यो मात्र होइन, अल्छी शास्त्रका नाममा, ठग शास्त्रका नाममा, अपराध शास्त्रका नाममा विदेशमा जेल लगाएर नेपालीको गर्दन लुटेर पैसा उठाउन पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु, त्यो मात्र होइन, नेपाली जनताले तिरेको करबाट किडनी साट्न हामी राजनीति गर्न आएका होइनौँ। मुलुकमा नेपालीलाई भुटानी बनाएर विदेशमा बेच्नका निमित्त राजनीति गर्न आएका होइनौँ। कलोवादी पेटलाई ठेकेदारले दिएको रासन भत्ताबाट जीवन गुजारा गर्न पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु, इतिहासमा कोशी, गण्डकी र टनकपुर बेच्न पनि आएका होइनौँ। विद्यार्थी चिनिया काजीको हत्या गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु, नागरिकता सच्याएर पदस्थापनमा बसेर चेलीहरूलाई चाहिँ दुर्व्यवहार गर्न र शोषण गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु, हामीले बुझेका छौँ र जानेका छौँ, राजनीतिक भनेको सेवा हो।